राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुस्, योभन्दा अगाडिको भिडियोमा मैले यहाँहरूलाई 12वटा भाव र 12वटा राशिले हाम्रो शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूलाई कुन कुन भाव र कुन कुन राशिले कुन कुन अङ्ग प्रत्यङ्गलाई प्रतिनिधित्व गर्दछन् भनेर एउटा गुप्त जानकारी अथवा चाहिँ रहस्यमय जानकारी मैले यहाँहरूलाई दिएँ। अब यसै गरेर 9वटा ग्रहले पनि हाम्रा शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूलाई प्रतिनिधित्व गर्दछन्। अब यी 9वटा ग्रहले पनि प्रतिनिधित्व गर्ने जुन अङ्गहरू छन्, यी अङ्गहरू र ती ग्रहहरूको स्थिति अनुसार यहाँहरूलाई मैले आज एउटा नयाँ जानकारी लिएर आएको छु। ग्रहहरूको स्थिति अनुसार पनि यहाँहरूले आफ्ना कुन कुन अङ्गलाई बल पाएका छन् र कुन कुन अङ्गमा हामीले विशेष सावधानी अथवा ध्यान दिनुपर्नेछ भन्ने कुराको जानकारी लियौँ है त। सर्वप्रथम जस्तै 9वटा ग्रह हुन्छन्, सबभन्दा पहिला सूर्य ग्रह, जो कि ग्रहहरूको राजा पनि हुन्, अध्यक्ष पनि हुन्। सूर्यले हाम्रो शरीरमा हृदय, पीठ, रक्त, मस्तिष्क, पुरुषको दाहिने आँखा, स्त्रीहरूको देब्रे आँखा, इम्युन सिस्टम, जीवन शक्ति र तिल्लीको प्रतिनिधित्व गर्दछन्। साथै कपालका रौँ र हड्डीहरूको पनि प्रतिनिधित्व गर्ने हुन्छन्। यसै गरेर चन्द्रमा चाहिँ ग्रहहरूको उपाध्यक्ष, रानीको संज्ञा पनि दिइएको छ र दोस्रो नैसर्गिक शक्ति सिद्धान्तको आधारलाई विचार गर्दाखेरि दोस्रो बलशाली ग्रह हो। चन्द्रमाले पेट, गर्भाशय, अण्डाशय, स्तन, अन्न प्रणाली हैन र मुखबाट निस्कने र्याल, पुरुषको देब्रे आँखा र महिलाहरूको दाहिने आँखाको प्रतिनिधित्व चन्द्रमाले गर्दछन्। यसै गरेर चन्द्रमाले शरीरमा रक्त, श्वेत रक्त कोशिका, प्लेटलेट्सहरूको पनि प्रतिनिधित्व गर्ने हुन्छन् र मन र मस्तिष्कमा आउने फिलिङ अथवा विचार भावनाहरूको पनि चन्द्रमाबाटै प्रतिनिधित्व हुन्छ। अब कुरा गरौँ मङ्गलको। मङ्गल ग्रह तेस्रो ग्रह, तेस्रो बलशाली ग्रह हो, जसलाई ग्रहहरूको समितिमा एउटा सेनापतिको स्थान दिएको छ। उसको रोल धेरै हुन्छ हरेक व्यक्तिको जीवनमा। त मङ्गलले व्यक्तिको नाक, निधार, पित्त, पित्ताशय, मांसपेशी, नसा र बाहिरी प्रजनन अङ्ग र मलाशयको प्रतिनिधित्व गर्ने हुन्छ। यसै गरेर शरीरमा जुन रक्त कोशिका, जस्तै अब श्वेत रक्त कोशिकाको लागि चन्द्रमा र रक्त रक्त कोशिकाको लागि चाहिँ मङ्गल कारक हुन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह ग्रहहरूको समितिमा राजकुमारको संज्ञा उसले पाएको छ। बुध बुद्धिको पनि कारक हो, विज्ञान गणितको कारक हो र साथीभाइहरूसँगको तालमेलको कारक हो, बहिनी, छोरी, सानीमा, फुपू इत्यादिको पनि कारक हो। अब बुध ग्रहले हाम्रो शरीरमा खास गरेर तन्त्रिका तन्त्र, स्नायु प्रणाली, मस्तिष्क, मनको पनि केही न केही कारक हुन्छ, जिब्रोको कारक हुन्छ, बोली वाणीको कारक हुन्छ, श्वास प्रश्वासको कारक हुन्छ, हात, कपाल, कान, रौँहरू र शरीरमा चाहिँ एलर्जीको पनि, छाला सम्बन्धी जुन एलर्जी हुन्छ त्यसको पनि कारक ग्रह बुध नै हुन्छ। अब कुरा गरौँ बृहस्पति। बृहस्पति ग्रहहरूको समितिमा एउटा चाहिँ जस्तै राजाका पुरोहित हुन्छन् त्यस्तै गरेर देवताहरूका पुरोहित हुन् र ग्रहहरूका पनि पुरोहित हुन्। बृहस्पति सुख समृद्धिको कारक मानिन्छन्। अब बृहस्पतिले हाम्रो शरीरमा धमनीहरू भए, जङ्घा भए, पुठा, पुठाको हड्डी, खुट्टा, दाहिने कान अनि लिभर, कलेजो र प्लिहा त्यसको चाहिँ प्रतिनिधित्व गर्ने हुन्छ। साथै खानपानसँग सम्बन्धित पेट, पेटमा जस्तो खानेकुरा हामीले खाइन्छ, पेटमा जान्छ, त्यसको पाचन प्रणालीलाई पनि गुरु ग्रहले बृहस्पतिले प्रतिनिधित्व गर्ने हुन्छन्। गुरु किनभने खानपानको पनि ग्रह हुन्। अब कुरा गरौँ शुक्रको। शुक्र हाम्रो शरीरमा भौतिकताको कारक हो, जीवनमा सुख समृद्धि र लग्जरियस जीवन दिलाउने हुन्छ। अब शुक्रले हाम्रो शरीरमा घाँटी, गलो, किडनी, चिउँडो, गला, नाभि, अण्डाशय, वर्ण, नसा र भित्री प्रजनन अङ्ग र भित्री प्रजनन अङ्गमा निर्माण हुने पौरुषत्व अथवा स्त्री तत्व यसको चाहिँ कारक हुन्छ र साथै सुगर इत्यादिको पनि कारक हुन्छ। गुलियो मिठो पदार्थको कारक पनि हुन्छ बृहस्पति र शुक्र दुवै शुक्रसँग सम्बन्धित भयो। अब कुरा गरौँ शनि ग्रहको। शनि ग्रहलाई एउटा मेहनत होइन, धेरै परिश्रम गर्ने ग्रह, न्यायप्रिय ग्रह, सेवक श्रमिक वर्गको चाहिँ कारक मानिएको छ र न्यायको ग्रह। अब शनिले विशेष गरेर हाम्रो शरीरमा हाडहरू, जोर्नीहरू, दाँत, पित्ताशय, छाला, देब्रे कान, तिल्ली, कपालको रौँ, होइन, नङहरू यिनीहरूको प्रतिनिधित्व गर्ने हुन्छ। अब ग्रहहरू र शरीरका अङ्गहरूको विषयमा जानकारी दिँदै गर्दाखेरि जुन ग्रह धेरै पाप प्रभावमा, कमजोर अवस्थामा, नीचको, अस्तको, वक्र भएर अथवा डिग्री वाइज अंशात्मक रूपले बल नपाएको खण्डमा यस्ता ग्रहसँग सम्बन्धित तत्जन्य शरीरका जति पनि अङ्ग प्रत्यङ्गहरू छन् तीसँग सम्बन्धित केही न केही पीडा, समस्या इत्यादि जीवनमा हुने गर्छ। हामीले खास गरेर बिमारीहरूको अनुमान लगाउने क्रममा जस्तै यी ग्रहहरूको महादशा, अन्तर्दशा, प्रत्यन्तर्दशा आएको बेलामा शरीरमा तत्जन्य अङ्गसँग सम्बन्धित बिमारीहरूको सामना हामीले गर्न सक्नुपर्ने हुन सक्ने सम्भावना हुन्छ। तसर्थ ज्योतिषमा फलादेश गर्दाखेरि ज्योतिषी आचार्यहरूले यी कुराहरूलाई पनि विशेष रूपमा ध्यान दिनुपर्छ। राधे राधे।